हेलो गाइस, नमस्ते, welcome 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 back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हेर्नु न, बिहान पानी पर्न एकदम धुमे जस्तो भएर अलिअलि छिट्टै पनि सकेको थियो। अहिले त एकदम टन्टलापुर घाम लागिरहेछ। घाम लागेको बावजुद पनि आज हामी आगोमा होममेड तरिकाले अहिले सिजन अनुसारको काँचो आँपको अचार बनाउन गइराखेको छौँ। काँचो आँपको अचार चाहिँ कस्तो हुँदो रहेछ, कसरी बनाउँदो रहेछ यसले भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नु भने हजुरहरूले आफै देख्नुहुनेछ साथीहरू। त्यही भएर let's start भन्दै हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ अब म भिडियो स्टार्ट गर्न गइरहेको छु है साथीहरू। ल आगो बलाएर यी बाहिर हेर्नु है साथीहरू, आज मजाले खट्टीमिठीको अचार बनाइन्छ। यो आँपको सिजनमा यो खट्टीमिठीको अचार अमिलो चट्ट अमिलो गुलियो मिठो बनाएन भने त साह्रै खल्लो हुन्छ है साथीहरू। त्यही भएर हामी चाहिँ बाहिर आगो बालेर मजाले यी खट्टीमिठीको अचार आजलाई चट्ट लाएर हालिसकेको छ भर्खर भर्खरै। अब यसलाई मजाले पकाएर खट्टीमिठीको अचार आज मजा बनाइन्छ नि हौ साथीहरू। खोयाको युज भयो, यति भएपछि नयाँ चुलोमा खट्टीमिठीको अचार सुरुवात साथीहरू। यी चट्ट लाएर हेर्नु है कति मजाले पाक्दैछ चट्टसँगले। आमामामामामा खाउँ खाउँ भयो नि हौ। यो सिजनमा त सबैजनाले खट्टीमिठीको अचार त बनाएर बनाइहाल्नुहुन्छ। हाम्रो चाहिँ बनाउने तरिका यस्तो छ, आगोमा मजाले पकाएको त स्वादै मिठो हुन्छ। स्पेसल स्पेसल अचार बन्दैछ यहाँ, खट्टीमिठीको अचार बन्दैछ साथीहरू। अनि यहाँ चाहिँ टक्क यो यसमै काटेर यहाँ नुन र बेसार मात्रै मिक्स गर्ने, अनि यहाँ पानी निक्लिन्छ। यो घाममा सुकाएर पानी यहीँ सबै सुकाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ लास्टमा सबै मरमसला जिरा सिरा हालेर झानेर अनि सुक्खा हुन्छ एकदम घामले सबै सुकेर यो 4-5 दिनमा। अनि सबै मरमसला हालेर अनि बट्टामा हाल्नुपर्ने हुन्छ यो चाहिँ। अनि यहाँ चाहिँ बहिनी पनि छिन्, यहाँ अचार हेर्दैछिन् बहिनी र बाबु। अनि यहाँ अर्को आइटम पनि बनाउनलाई बाल्टीमा काटिरहेको छ। यो चाहिँ नुनमा भिजाएको छ। यो चाहिँ अब नुनमा आज भिजाएको छ, भोलि निकालेर घाममा मजा सुकाएर अनि यो पनि हाल्नुपर्ने छ साथीहरू। हाम्रोतिर चाहिँ यस्तै हुँदैछ है आजको दिनचर्या, एकदम टक्क लाएर हेर्नु है साथीहरू, यस्तो मजाले पाकिरहेछ कि। तिमीलाई कस्तो लाग्छ खट्टीमिठीको अचार? एकदम मिठो लाग्छ? फोटो त एकदम क्लियर कस्तो राम्रो आइरहेछ घामले टक्क। बाबु तिमी पनि खाने हो? हो? हेर्न हामी बाहिर यसरी आनन्दले बनाएको आज, तर घाम लाग्यो अघि अँध्यारो भएर त्यो पानी पर्ला जस्तै भएर अहिले चाहिँ घाम लाग्यो। भिडियो गर्ने चाहिँ म छु साथीहरू। एकदम स्पेसल हुन्छ, सबैको फेभरेटै हो, बच्चादेखि बुढाबुढी वयस्क सबैलाई मनपर्ने हो नि त यो अचार चाहिँ। सबै अचार मनपर्छ, तर पनि यो चाहिँ एकदम आँपको सिजनमा एक स्पेसल अचार हो नि त। त्यो भएर आज हामी पनि घाममा मजासँगले आगो बालेर होममेड अचार बनाउनुहुन्छ, बनाउन गइरहेको छौँ। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला है साथीहरू। यसलाई चिनी हालेपछि यस्तो भयो साथीहरू, हेर्नु तपाईँलाई त्यहीँबाट रस एकदम थुक निल्नु भयो होला साथीहरू। तपाईँहरूलाई एउटा प्लेटमा छुट्याएर अनि मात्रै खान्छु नि हौ हामी। हेर्नु खट्टीमिठी स्पेसल चिनी सिनी हालिसके पछाडि चाहिँ यस्तो भयो। अब यसलाई मजाले एकछिन पकाउने, सुक्खा हुन्जेल। अनि हाम्रो खट्टी मिठी रेडी हुन्छ साथीहरू। खाना चाहिँ मिठो मिठो चाहिने, अल्छी गरेर मात्रै त भएन, पकाउनु पनि पर्यो। यस्तो घाममा को पकाउँछ? हामी पकाउँछौँ नि हौ साथीहरू। लु। उहाँ च्याउ, डुङ्खुरी कान्छी च्याउ। बिच। खट्टी मिठी अचार कस्तो भएछ?
मिठो भएछ।
मिठो भएछ?
कति मिठो भएछ हौ।
ल।
कति मिठो भएछ है।
अमिलो नुन सब ठिक छ नि? नुनहरू सबै ठिक भएछ आमा? त्यो अचार चाहिँ साथीहरू रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्दो भयो। अब खाँदा त झन् मिठो भएको होला। ए, अमिलो पिरो चट्ट गुलियो खट्टी मिठी अचार आजकै। टक्क यो चाहिँ एकदम स्पेसल बनेको छ, घटेर हेर्नु के भएको। अब यसलाई टक्क सेलाउन दिने र अनि बट्टामा हालेर राख्नुपर्ने हुन्छ साथीहरू। एक महिनासम्म यो बिग्रिँदैन है। अब मान्छेले चाहिँ धेरै खान्छन् होला, हाम्रो चाहिँ सबैलाई मनपर्ने भएकोले यो छिटै नै सकिन्छ। लु, अब यसलाई एकदम सेलाउन दिन्छु अनि यसलाई म बट्टामा हालेर रेडी गर्छु। साथीहरू हेर्नु, खलखल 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 पसिना आयो, अचार बनाएर आएँ। होइन साथीहरू, कस्तो भयो मेरो अचार? भिडियो हेर्नु नै भयो होला, पक्कै पनि मिठो भएको छ। आमाले भनिसक्नुभयो अचार एकदम मिठो भएको छ भनेर। अब त्यसलाई बट्टामा हाल्छु है त साथीहरू। खट्टी मिठी अचार चाहिँ रेडी भइसकेको छ साथीहरू, सेलाएर। अब यसलाई टक्कसँगले बट्टामा हाल्नुपर्ने हुन्छ साथीहरू। अब यसरी हालेर फ्रिजमा हालेर राख्यो भने चाहिँ दिनै बनाउनु परेन नि त। यति भएपछि टक्क साथीहरू झिको खायो। यो त मलाई खानासँग भन्दा पनि एकदम यत्तिकै बटुकामा लिएर खान मिठो लाग्छ, तर के गर्नु, धेरै खानु हुँदैन अहिले मैले। त्यही पनि घरमा सबैले मनाउने खाने भएकोले बनाउनु चाहिँ बनाइयो साथीहरू। अहिले चाहिँ अमिलो पिरोतिर धेरै बल नगरौँ होला, अलिक दिन निको हुन्जेल भनेर अमिलो र पिरो चाहिँ अलिक कम राखेर बट्टा धोइवरी राखेको थियो अचारको लागि। अट्दैन पो जस्तो छ। हेर्नु न साथीहरू, अचार एकदम हेर्दै मिठो बनेको छ।
अट्दैन जस्तो छ साथीहरू, दुईवटा बट्टामा हालिसक्यो, अझै निकै नै छ। हुन त सिसाको बट्टामै हालेर राखेको भए चाहिँ धेरै पछिसम्म पनि उठो हुन्थ्यो होला। सिसाको बट्टाहरू सबै जे चलायो त्यही फुटाउनु हुन्छ, केटाकेटीहरूले फुटाउँछन्, त्यही भएर अर्को बोतलमा राख्यो भने चाहिँ फुट्दैन नि त झिक्दा ओर्दा, त्यही भएर हिजो मात्रै दुईवटा बोतल फुटाएँ। साथीहरू, एउटा अचारको बयम चाहिँ भरिसकेको छ। सानो सानो, यो सानो अनि यो दुईवटा गरेर तिनवटा चाहिँ भरिएको छ। अझै यति अचार छ। अब यो चाहिँ अर्को बट्टामा अहिले तत्कालीन खानाको लागि भयो नि त। यतिवटा चाहिँ अब सेलाउँछ अनि ढक्कन लाएर फ्रिजमा हालिदिन्छु।